वाह सेक्सी, कति ठूलो, मलाई चलाउन देऊ न, मलाई तिम्रो दुधमा छिराउन मन लाग्यो। भालु भएछौ कान्छी, कसैले दुधको साइज कत्रो छ भनेर सोधेका हुन्थे। अनि कसैले एक रातको कति हो भनी सोधेका हुन्थे। स्नेहा दिदीले पहिलो पटक इन्स्टाग्राममा फोटो हाल्दा म भर्खर 9 कक्षामा पढ्थे। दिदी ब्याचलरको अन्तिम वर्षमा पढ्दै हुनुहुन्थ्यो। सानोमा मैले दिदीलाई खुबै पछ्याउँथे रे। तर सायद वर्षौं भेट नभएकाले सानोको ती यादहरूमा दिदीको अनुहार स्पष्ट याद हुँदैन। मात्र केही घटनाहरू याद छन्। दिदीलाई इन्स्टाग्राममा फलो गरेको थिएँ। दिदीले केही फोटोहरू हाल्नु भएको थियो। त्यस्तो अति सुन्दरी नभए पनि दिदीको बारेमा धेरै सुनेकाले उहाँ राम्री लागेको थियो। केही दिन बिराई दिदीले नयाँ फोटोहरू पोस्ट गर्नुहुन्थ्यो। म नछुटाई हेर्थे अनि लाइक गर्थे। दिदीको कोमल अनि गोरा छाला अनि सेता चम्किला आँखा निकै मन पर्थ्यो। उहाँका साथीहरू कति राम्रा आँखा भन्दै कमेन्ट गर्थे। म लाइक गर्थे। किन किन दिदीलाई यतिका वर्ष नभेटेको भए पनि माया लागेर आउँथ्यो। यो माया कस्तो थियो मैले बुझेको थिइनँ। बस त्यो समय दिदी बाहेक अरू केटीहरू खासै चासो लाग्थेन। बाटोमा पनि दिदी जस्तै अनुहार भएका केटीहरू देखे झैँ लाग्थ्यो। दिदीका फोटाहरू धेरै हेरेकाले हो कि हसिलो अनुहार बनाएर ओठमा रातो लिपस्टिक लगाएपछि त झन दिदी ब्युटी क्विन देखिनुहुन्थ्यो। हेर्दा पनि शालीन अनि भलाद्मी लाग्ने। अनि सानोका दिदीका यादहरू सम्झन प्रयत्न गर्थे। जहाँ जहाँ दिदीको अनुहार याद हुन्थेन त्यहाँ यी फोटाका अनुहार भरिन्थे अनि दिदीको याद स्पष्ट भए जस्तो लाग्थ्यो। दिदीप्रति अझै नजिक भएको भान हुन्थ्यो। तर दिदीलाई त म छु भन्ने पनि थाहा छैन होला। कहिले काहीँ म्यासेज गरम गरम हुन्थ्यो। कानमा झुम्का लगाएर आँखामा मेकअप गरिहालेको दिदीको फोटोले मेरो मन छोएको थियो। दिदीका सेता घाँटीले आकर्षित गर्थ्यो। मेरो शरीरमा कैला रौँहरू उम्रन थालेको थियो। गुप्ताङ वरिपरि चलाउँथ्यो। अनि त्यो चिलाइको आनन्दमा दिदीको अनुहार सम्झिन्थे। मोबाइल खोल्थे अनि दिदीका फोटाहरू फेरि एकपटक नथाक्नुजेल हेर्थे। निकै महिना दिदीका इन्स्टाग्रामका हरेक गतिविधिको चियोचर्यो गरिरहे। वर्षदिन बित्दा नबित्दै दिदीले इन्स्टाग्राममा पोस्ट गर्ने तस्विरहरूमा परिवर्तन हुन थालेको थियो। सायद समय परिवर्तन भएर होला वा दिदी आफै पनि अलिक छुट्टै लाग्न थालेको थियो। दिदीका भलाद्मी अनि शालीन शरीरमा किन किन उल्लेख्य विकास भएको देख्थे। हरेक अङ्गमा पुष्टता आएझैँ लाग्थ्यो। सबै कुरा ठूला भएझैँ देखिन्थे। दिदीले तिघ्रा देखाएर फोटोहरू राख्न थाल्नुभयो। पहिलो पटक मैले दिदीको बारेमा नराम्रा कुरा सोच्न थाले। सपनामा तिनै दृश्यहरू देखिन थाले। विपनामा पनि दिदीकै कुराले मनमा बास गर्न थाल्यो। दिदीलाई सम्झँदै मैले आफ्नो गुप्ताङ्ग चलाउन थाले। मैले यसो गर्नु गलत हो जस्तो लाग्थ्यो, तर यसले दिएको आनन्दले गर्दा म झनै तानिन थाले। दिदीका उत्तेजक हुँदै गएका तस्विरहरूमा म भुल्न थाले। ती दिनहरूमा दिदीको इन्स्टाग्राममा यस्ता टन्नै फलोअरहरू थिए जसले दिदीको फोटोहरूलाई फोहोरी कुरा लेखेर कमेन्ट गर्ने गरेका थिए। कसैले हट भनेर लेख्थे, कसैले सेक्सी लेख्थे। त्यो बेला मलाई यी शब्दको बारेमा ज्यादा थाहा थिएन। दिदीले झनै उत्तेजक तस्विरहरू पोस्ट गर्नुभयो। विशेष गरी दिदीको शरीरमा आएको परिवर्तन देख्न सकिन्थ्यो। दिदीको थाई निकै ठूला भएका थिए अनि स्तन सामान्य भन्दा निकै ठूलो थियो। दिदीका यी तस्विरहरूमा भद्दा कमेन्टहरू पर्ने बान।